आज हामी सिद्धार्थ ब्याङ्कले भ्याकेन्सी खुलेको छ, यसमा कसरी एप्लाई गर्ने भन्ने बारेमा हामी कसरी एप्लाई गर्न सक्नुहुन्छ हामी तपाईँलाई देखाउन गइरहेका छौँ। तपाईँलाई हामी पहिला सुरु त भ्याकेन्सीमा के के छ, कस्तोले एप्लाई गर्न मिल्छ, हामी त्यो बारेमा जानकारी गराउन गइरहेका छौँ। Siddhartha Bank Limited, a constantly growing A-class commercial bank, offers a wide range of innovative banking products, solutions and services in order to meet our steady growth plan and fill in the required job position. The bank is in the quest of the recruiting highly enthusiastic, result-oriented and adroit Nepali citizen with strong craving to excel in banking for the following position भनेको छ। यसमा रहेको छ ट्रेनी जुनियर एसिस्ट्यान्ट पदको निम्ति रहेको छ। यो चाहिँ है ट्रेनी जुनियर एसिस्ट्यान्टको निम्ति रहेको छ। मिनिमम क्वालिफिकेसन एन्ड रिक्वायरमेन्ट भनेको छ for placement inside Kathmandu valley. Kathmandu भ्यालीभित्रको निम्ति, काठमाडौँ भ्यालीभित्र तपाईँको पदपूर्तिको निम्ति चाहिँ त्यसको निम्ति योग्यता रहेको छ bachelor degree with minimum 60% CGPA। तपाईँको ब्याचलर डिग्रीमा 60% हासिल गरेको हुनुपर्नेछ। 3.25 in the field of business management, information technology and law, 60% or 3.25 CGPA भनेको छ है। सो काठमाडौँ भ्यालीको निम्ति चाहिँ यो भयो। त्यसै गरी for placement outside Kathmandu valley, काठमाडौँभन्दा बाहिरको निम्ति ब्याचलर डिग्रीमा 50% वा CGPA चाहिँ 2.50 भएको हुनुपर्नेछ field of business management, information technology अथवा लमा चाहिँ। सो यसमा चाहिँ उमेरको हद रहेको छ age not exceeding 26 years on application deadline. So हामी स्टार्ट गरौँ यसमा कसरी एप्लाई गर्ने भन्ने बारेमा। तपाईँ यसको प्रोसेस चाहिँ पहिला सुरुमा चाहिँ तपाईँको एप्लाई गर्नुहोला। एप्लाई गरिसकेपछि सर्ट लिस्टेड हुन्छ, त्यसपछि सर्ट लिस्टेड पछि इक्जाम हुन्छ, इक्जाम पछि इन्टरभ्यू हुन्छ। सो हामी यसलाई कसरी एप्लाई गर्ने हामी त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यसको निम्ति तपाईँले एप्लाईको निम्ति www.rollingnexus.com मा जानुहोला। त्यसपछि एप्लाई आइकन हुन्छ, त्यसमा एप्लाई गर्न सक्नुहुन्छ। हामी तपाईँलाई देखाउन गइरहेका छौँ। पहिला सुरुमा गुगलमा जानुहोस्, ROLL www.rollingnexus.com आयो है। सो यो आएको छ। तपाईँले रोलिङ नेक्सस एकैछिन है, rollingnexus.com यसमा अहिले देखाएको छैन, यसमा पछाडि भएको हुनाले rollingnexus.com यो अहिले आयो है। पछाडि यहाँ कमा लागेर नदेखाएको, सो अहिले चाहिँ देखियो। यो चाहिँ रोलिङ नेक्सस यहाँ आयो, यसमा जानुहोला, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँले आफ्नो आइडी बनाउन सक्नुहुन्छ। यसमा मेरो पहिले नै आइडी लगइन भइसकेको छ। सो तपाईँले यहाँ देख्न सक्नुहुनेछ ठुलो आइकनमा, यसमा चाहिँ धेरै जबहरू रहेका छन्। यसमा सिद्धार्थ ब्याङ्कको भ्याकेन्सी हामी खोज्दैछौँ। सिद्धार्थ ब्याङ्कको भ्याकेन्सी, वेट गर्नुहोस्, हामी सिद्धार्थ ब्याङ्कको भ्याकेन्सी हेर्दैछौँ। सिद्धार्थ ब्याङ्क यहाँ छ, हेर्नुहोस्, trainee junior assistant Siddhartha bank limited यहाँ छ है। यस ठुलो बनाएर पनि देखाएँ तपाईँलाई, हेर्नुहोस्, हेर्नुभयो, Siddhartha bank limited trainee junior assistant यसमा रहेको छ। यसमा चाहिँ तपाईँको भ्याकेन्सीको बारेमा लेखेको छ, तपाईँले पढ्न सक्नुहुनेछ। यसमा यसको छेउमा तपाईँले एप्लाई बटन देख्न सक्नुहुनेछ। यसमा एप्लाई बटनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यो चाहिँ रोलिङ नेक्ससको तपाईँले त्यसमा डिटेल भर्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईँले यहाँ एप्लाई बटनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ सिद्धार्थ ब्याङ्कले तपाईँको जे जे मागेको छ यसमा तपाईले फुलफिल गर्नुहोला, फिलअप गर्नुहोला। यसमा रहेको छ तपाईको नम्बर, यो phone number, your email address, यो रेड स्टार लागेको छ, यिनीहरू भर्ने चाहिँ कम्पलसरी है। यसको जेन्डर लेख्नुहोला, यसमा नेसनालिटी नेपाली रहेको छ, म्यारिटल स्ट्याटस तपाई वैवाहिक हुनुहुन्छ, विवाहित हुनुहुन्छ वा अविवाहित हुनुहुन्छ, सो मेन्सन गर्नुहोला। तपाईको डेट अफ बर्थ, रिज्युम रहेको छ। यसमा रिज्युम चाहिँ पिडिएफ फाइलमा अपलोड गर्नुहोला। त्यसको निम्ति चाहिँ तपाईले अनलाइनमै पिडिएफ फाइल कन्भर्ट हान्नुहोला। PDF file CONVERTTER online, यसरी अनलाइन हान्नुहोला। तपाईले यसरी अनलाइनबाटै पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईको जो वर्डमा फाइलमा छ यसरी चुज गर्नुहोला। यसरी चुज गरेर यदि तपाईको डकुमेन्ट छन् भने तपाईले पिडिएफ फाइलमा कन्भर्ट गरेर एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी रिज्युम भयो, एप्लिकेसन लेटर भयो, त्यसै गरी सिटिजनसिप नम्बर भयो, सिटिजनसिप नम्बर, सिटिजनसिपको पिडिएफमा फुल पर्मानेन्ट एड्रेस, तपाईको एड्रेस कहाँ रहेको छ स्थायी, त्यो आजभोलि कहाँ बस्नुहुन्छ, टेम्पोररी, पासपोर्ट साइजको फोटो, ब्याचलर डिग्री, तपाईसँग ब्याचलर डिग्री छ या छैन, यस अथवा नो, यस हान्नुहोला। तपाई यसको निम्ति चाहिँ ब्याचलर डिग्री हासिल गरेको हुनुपर्नेछ। सो त्यसपछि लगेर तपाईको कुनमा ब्याचलर डिग्री हो यसमा हान्नुहोला, बिबिए, बिबिएस, बिबिएम, बिआइएम, यहाँ धेरै छ। सो अनि तपाईले कुन इयरमा पास गर्नुभएको होला, तपाईको ब्याचलरको ट्रान्सक्रिप्ट, त्यसै गरी ब्याचलरको पर्सेन्टेज, त्यसै गरी ट्रान्सक्रिप्ट भयो। यो चाहिँ एब्रोडको लागि रहेको छ। Equivalence letter in case foreign युनिभर्सिटीको लागि रहेको छ। तपाईको ब्याचलर डिग्रीको नाम भन्नुहोला भनेको छ। Bachelor degree in business administration BBA अथवा बिबिएस कुन हो तपाईले लेख्नुहोला। अनि तपाईको युनिभर्सिटी कुन हो, टियु हो, पियु हो, केयु हो, मिड वेस्टर्न हो, फार वेस्टर्न हो, तपाईले त्यो चाहिँ लेख्नुहोला। त्यसै गरी चाहिँ तपाई रिलोकेट हुन चाहनुहुन्छ या हुँदैन त्यो चाहिँ यस अर नो गर्नुहोला। तपाईको लोकेसन कुन ठाउँमा तपाई चुज गर्न चाहनुहुन्छ, इनसाइड भ्याली, काठमाडौँभित्र वा काठमाडौँ बाहिर, त्यो चुज गर्न सक्नुहुन्छ। तपाईको निम्ति प्रिफर्ड सेकेन्ड पोजिसन भनेको छ, सेकेन्ड जब लोकेसन भनेको छ। त्यसपछि तपाईसँग ड्राइभिङ लाइसेन्स छ या छैन, यस अर नो गर्नुहोला। त्यसपछि do you have a own vehicle, तपाईको आफ्नो सवारी साधन छ या छैन, सो लेख्नुहोला। त्यसपछि अन्त्यमा सबमिट गर्नुहोला। तपाईको फर्म सबमिट हुनेछ र त्यसपश्चात तपाईको केही समयपछि सर्ट लिस्टिङ कार्य हुनेछ। हस्, thank you so much for watching my videos.